ल नमस्ते। यति बेला म दुधपोखरी तमुसमाज घरको चाहिँ अगाडि छु। यहाँनिर भोलि हुन गइरहेको चाहिँ पितृ कार्य कार्यक्रमको लागि यहाँ अहिले तयारी गर्दैछौँ। मेरो पूजनीय ठुलो बाबाको चाहिँ यो अन्तिम पितृ कार्य कार्यक्रम भोलि यसै समाज घरमा हुन गइरहेको हुनाले हामी सम्पूर्ण भाइखलक ताङतिङ गौतने भाइखलक अहिले यति बेला यहाँ भोलिको लागि हामी तयारीको लागि समाज घरमा आएका छौँ। यहाँ करिब करिब सबै तयारीहरू पुरा भइसकेको छ। यो तयारीलाई चाहिँ म केही छोटो क्लिपहरू चाहिँ लिन गइरहेको छु। ताङतिङ गाउँ। ल यसरी यहाँ एकदमै तयारी भइरहेको छ। ल आज चाहिँ यो अर्घुङको चाहिँ पूर्व सन्ध्यामा हाम्रो तयारी लगभग लगभग चाहिँ अन्तिम चरणमा छ। भोलि हाम्रो कार्य बिहानैबाट सुरु हुनेछ। मैले मोटामोटी सबै क्लिप्सहरूलाई चाहिँ यो हाम्रो भ्लगमा चाहिँ प्रस्तुत गर्ने प्रयास गर्ने छु।
ल 我这个聊，这个聊，
ए ल पढ कि यहाँ गइछु र
非常
हम बिल छाउ खै आओ
哎
बिल विजय।
哎，那啥这个
सबै तयारी चाहिँ नमस्ते, गुड मर्निङ। आज ठुलो बाबाको चाहिँ पितृ कार्य कार्यक्रमको दिन। अहिले बिहानै 7:30 बजेको छ। अनि यहाँ चाहिँ सबै भाइ खलकले चाहिँ करिब करिब चाहिँ सबै कुरा तयारी गरिसकेको छ। अब हामी अर्घुम स्थलतर्फ, अर्घुम चाहिँ माथिल्लो तलामा चाहिँ हाम्रो लामा गुरुले सुरु गर्दै हुनुहुन्छ। अब हामी माथि जान्छौँ। हामी सबै दाजुभाइहरू चाहिँ यहाँ जम्मा भइसकेका छौँ। ल, अर्घुम अब सुरु हुँदैछ है त। ल, यसरी तयारी गर्दैछ गुरुजीहरू। तपाईँहरूको भिडियो खिचेँ मैले। यहाँ चाहिँ खानाको लागि तयारी गर्दैछ। यो हिजो गाउँबाट लिएर आएको सागहरू चिया बन्दैछ होइन हजुर?
पूजा सुरु गर्न गएको छु। पूजा सुरु गर्न गएको छु। पूजा सुरु गर्न गएको छु।
नमस्ते।
पूजा सुरु गर्न।
हो, यो भन्छ सोले हो।
तमु समाजको जो पनि परिवारहरू यहाँ उहाँहरूको चाहिँ पितृकार्य हुन्छ, हामी सधैँ यसरी छ्याङ्डु नाचेर उहाँको चाहिँ बाटोलाई चाहिँ सहज बनाउने चाहिँ हामीले सधैँ काम गर्दै आएको छ। र।
बुद्ध धर्मको मार्गलाई अनुसरण गरिरहँदाखेरि हामीले गुरुङ भाषा बिर्स्याउने, गुरुङको संस्कार बिर्सिने, गुरुङको थितिरीति बिर्सिने खोजेको कुरा पनि होइन। समय अनुकूल त आफ्नो संस्कारलाई पनि हामीले सँगै लैजानुपर्छ। तर कुनै कुनै संस्कार जो हिजोको समय अनुकूल त थियो, परिवेश अनुकूल त थियो, परिस्थिति अनुकूल त थियो, त्यो आजको समय परिवेश परिस्थिति अनुकूल त छ या छैन भन्ने कुरामा गहिरेर आत्मसमीक्षा गर्नु आवश्यक छ। आत्मसमीक्षा गरेर तपाईँको आत्माले के भन्छ, तपाईँ भित्रको ब्रह्मले के भनिरहेको छ, साँच्चै कसैले यो छोड्नै हुँदैन भन्ने लयमा मात्र तपाईँ कटिबद्ध भएर बसिरहनु भएको छ कि अथवा तपाईँको भित्री आन्तर आत्माले के भनिरहेको छ भन्ने कुरालाई हामीले आत्मसमीक्षा गरेर हामी निष्कर्षमा पुग्ने बेला आइसकेको छ। यसै कारणले गर्दाखेरि हाम्रो गाउँघरबाट बसाइ सरेर आउँदाखेरि हाम्रो पुरानो संस्कार रीतिथितिहरू, धेरै प्रकारको रीतिथितिहरू, किनभने म स्वयं आफै पनि एउटा लामा परिवारमा जन्मेर हामी पुस्तौँदेखि नै गाउँमा हिउँदोहरूको निरन्तर कर्मकाण्ड गरेर आएको पुस्तामा जन्मेको हुनाले केही थोरै धेरै थोरै संस्कारको बारेमा अनुभव जन्मजातै नै प्राप्त भएको कुलमा जन्मेको। बाबुबाजेले के गर्नुहुन्थ्यो भन्ने कुरा, बाजेले के गर्नुभयो भन्ने कुरा मेरो आँखाले नदेखेको पनि मेरो मनोविज्ञानले अनुभूति गरेको, मेरो बुवाले के कसरी कर्मकाण्ड गर्नुभयो भन्ने कुरा मैले अनुभव गरेको। हाम्रो भेगमा कस्तो पुरानो संस्कार थियो, पशु घेब्रेको विधि अनुसार गरिने संस्कार कस्तो कस्तो शैलीको हुन्छ भन्ने हामीले प्रत्यक्ष अनुभव गरेको। हाम्रो पुरानो शैली कस्तो थियो र अहिले हामी कस्तो शैलीमा आइपुगेको भन्ने कुरा सर्लक्कै थाहा भएको। थाहा हुँदा हुँदा पनि यो अहिले आएर यो नयाँ संस्कार, किन भन्दा यसलाई नयाँ संस्कार भन्न थाल्यो। हाम्रो दृष्टिकोणमा, हाम्रो देखाइ र बुझाइमा झाङ्गर विधिबाट गरिने पितृकार्य शैली नयाँ भएको हुनाले हामीलाई नयाँ संस्कार लाग्यो। हाम्रो मनोविज्ञानमा यो नयाँ संस्कार हो भन्ने लाग्यो। तर हाम्रो चाहिँ तीन राते गरिने पितृकार्यको विधि र यो एक दिनमा सम्पन्न गर्ने झाङ्गर धुन्डोको विधिलाई अनुसन्धान गरेर हेर्दाखेरि कुन पुरानो रहेछ र कुन नयाँ रहेछ भनेर हामीले अनुसन्धान गर्दै गर्दै जाँदा यो झाङ्गर धुन्डोको विधि चाहिँ पुरानो रहेछ, तीन राते अर्घुङ गर्नेको विधि चाहिँ नयाँ रहेछ। हामी त्यो निष्कर्षमा पुग्यौँ। किनभने अहिलेसम्म पनि हामी गुरुङहरूको माइग्रेट, हामी जुन बसाइ सराईको इतिहास अनुसन्धानको क्रममा छ। घोलो सोधरमा आएर मात्रै सम्पूर्ण संस्कारहरू बनेको हो भन्ने एक थरी मत छ। घोलोमा मात्रै सीमित होइन, अरू ठाउँहरूबाट पनि बसाइ सराई गरेर आएको हो भन्ने मत पनि छ। यसको बिचमा अधिकांश व्यक्तिहरूको केन्द्रबिन्दु भनेको घोलो सोधर बनेको छ। घोलो सोधर कोलवन, घोलो सोधरमा बनेको संस्कार कति वर्ष अगाडि हो, कति वर्ष अगाडि हामी घोलोबाट बसाइ सर्दै सर्दै हामी तोनी नासामा आइपुग्यौँ। यो इतिहास र हिमाली क्षेत्रमा पद्मसम्भव गुरुको आगमनको इतिहासलाई हेर्दाखेरि घोलोमा आएको इतिहासभन्दा पनि बौद्ध धर्मको इतिहास धेरै नै पुरानो छ। र हामी कतिजना गुरुङ समाजको पछिल्लो समयमा विभिन्न विषयमा मास्टर, विभिन्न विषयमा पिएचडी गर्नुभएको व्यक्तित्वहरूको भनाइहरू आफ्नो आफ्नो विषयवस्तु अनुसार र आफ्नो आफ्नो अनुभव अनुसारको विषय प्रस्तुत गर्ने हो। यसमा धेरैले बुझेको।
कुजे बज्रङ्गो जया नमो कुञ्ज सुन्दा सावा सो इदम भयदे सिद्धि नम्बर से बन्दे ते हो पर्सङ्गरने बे निने सुदम बेरे कुजे बज्रङ्गो जया डुङले लेन्चे मेना दो तोर्मा सो से तुमे लोङचे बाउदु मेम्बर गिरो मा हो मा हो से लेन्दे बन्दे
मम कति धेरै खाएको भात खाने सुनेन।
तुकी कम्पा शिन्दु देशम्पा सगे सासे सारसे पिन्छे बर्वे कावा यि हन्दे मुदे वशाला दे दे बन्देर जितर तम्पा सम्गे ला नम के नि ला ये छो ने दा भा ये देशेन दा गे ओम सर्व तथा गता बिशिका ते समय क्रिया होम दा गे टे तेन टिप गे होय पको ला पि ला ला ढे मा मे ना yang गे टे दा बो दे ओम सर्व तथा। दे से शिंगे ला सो मा ले ना ने दर चेन जिन से वा दो सो गान दे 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 ला वा शो गुरु लो den थारम बेम्बा छे सा सो। दाडे लेंगे सेमचे के दो चिजो या केली लोबो तांशे ने माशे थोमे गर्तो या केशी निने सोल्दे की बोला तुझे यलमे दो सी सी सु मे दा मे डी रो मे रे जा मे छे मे दो संगे मी चुक बाला शा सलो नमो रन सा मे रो रो रो।
देवा चेन्दो ढोबार गे। ओ मामे देवा रे नावा थाई सिंह ना ཐམས་ཅད མཉམ་ཉིད མེད་པ་ན། ཡང་སེ མི་ཡ མེ ན ཐའི ཀེ སི ནེ ཀེ བར ཤོ། ཨོ མ མི དེ བ རི ཨོ མ མི དེ བ རི ཨོ མ མི དེ བ རི ན བ ཐའི ཀེ སིང ཁ ན ཆོས ཀྱི རྒྱལ པོ ཉེ ཤོ པེ རྒྱལ པོ ལོན པ མི ཡ མེ ན བ ཐའི ཀེ སི འདིར ཀེ པར ཤོ། ཨོ མ མི།
आज यो स्वर्गीय कुमान सिं गुरुङको पितृपूजामा आउनुभएका लामा गुरु, आस्यौँहरू, रिन्चेमी, सम्पूर्ण इष्टमित्रहरू, समाजको प्रतिनिधिहरू, ताङतिङ घोजाने परिवारको चाहिँ सबै भाइ छोराहरू, तपाईँहरू यहाँ आजको यो पितृपूजामा आइदिनु भएर स्वर्गीय कुमान सिं गुरुङको यो पितृ कार्य अति भव्य र सभ्य भएको महसुस गरेको छौँ हामी घोजाने परिवारले। घोजाने परिवारको तर्फबाट यो दुःखद घडी भए तापनि लामा गुरु, आस्यौँ, रिन्चेमी सबै इष्टमित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्याउजरे न्यौ पामोइ बिमल शिव बल अरू पल छौँले शिव बल आछौँ, मलाई हामी सबै जानुपर्छ, सहयोगमा सबैले सहयोग जुटाउनुपर्छ भनेर भन्नुभएको थियो। आज त्यो भएको छ। मैले अहिले त्यहाँ गएर चाहिँ आज यहाँ कतिजनाको उपस्थित भएर हेर्नु जाँदा मेरो अनुमान लगभग 1000जना मान्छे आएको जस्तो भएको छ। हामीलाई साह्रै खुसी लाग्यो। हाम्रो स्वर्गीय कुमान सिं गुरुङको चाहिँ पितृकार्यमा सबै आइदिनु भएकोमा पितृ बेल्ले सहित कुमान सिं जस्तो मान्छे अति मिलनसार मान्छे थियो। उहाँको आज आगमनमा धेरै मान्छे आइदिनु भयो। कन्मय प्रभु धेरै खुसी लागेको छ। अन्तमा यो पितृ पूजा गुरुहरूको भनाइअनुसार 3 बजे चिम हो भनेर भनेको थियो। ठ्याक्कै गुरुले भने जस्तो एक मिनट पनि यताउता नभइकन 3 बजे यो पूजा सम्पन्न भएको छ। धेरै धेरै धन्यवाद छ हाम्रो स्वर्गीय कुमान सिं गुरुङ स्वर्गमा पनि यहाँको जस्तो अति रमणीय ठाउँ भगवान बुद्धको काखमा भाजे भुजे काखर यारेबी सदा चाहिँ खुसी साथ जिउन पाओस् भनेर हामी कामना गर्दछौँ। भगवान बुद्धले उहाँलाई चाहिँ उपदेश दियोस्, आशीर्वाद दियोस् भन्ने कामना गर्दै आजको यो कुमान सिं गुरुङको पितृ पूजा यहीँ नै समापन भएको घोषणा गर्दै हजुरहरूबाट धन्यवाद चाहन्छु।
विशेष गरेर यो अहिले सासुरोको 14-15 दिनको यो बिमारीको समयमा मलाई लगायत मेरो हामी तिनैजना सानो दाइ सानो भाइ हामीलाई तपाईँहरूको सम्पूर्ण परिवारको यति सहयोग पायो, त्यसमा हामी असाध्यै हृदयदेखि नै खुसी छौँ। आउने दिनहरूमा पनि तपाईँहरूको यस्तै साथ र सहयोगको आशा गर्छु।
तपाईँहरूको माया ममता उहाँहरूले पाउनुभयो, थाहा छ, सबैले निकै गरेको हो। र तपाईँहरूको चाहिँ फेरि तपाईँहरूको सहयोग
पहिला पैसा
पैसा पैसा दिएपछि
आज परम पूजनीय हाम्रो ठुलो बाबा स्वर्गीय कुमान सिं गुरुङको यो पितृ पूजा कार्यक्रममा यहाँहरू सबैजना उपस्थित भएर विशेष गरी हाम्रो आउसेहरू अनि लामा गुरुहरू सबैको उपस्थितिले आजको यो कार्यक्रम पूर्ण रूपमा सफल भएको छ। यो सफल भएकोमा सबै थाङथिङ भोटाने परिवार, हामी चेलीबेटी सबैलाई चाहिँ हामी दाजुभाइको तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। धेरै कुरा हाम्रो भेनाहरूले भनिसक्नुभयो, मैले धेरै कुरा भनिराख्नु पर्ने जरुरत छैन। सबैलाई धेरै धेरै धन्यवाद। ल
त्यो दिन जुत्ता क्या तँलाई?
कार्यक्रम राख्ने परम्परा रहेको हुनाले अब धेरै नभनिकन हाम्रो भाइखलाको तर्फबाट हाम्रो चेलीबेटीहरूलाई रु 15,000 ताली बजाइदिनु होला। हाम्रो घरको कर्ता भनौँ न, हाम्रो चुन्चा ज्वाइँ कर्ताको घरबाट 20,000। त्यसै गरी सात भाइ, हाम्रो सात भाइ छोराहरूबाट 20,000।
है। आज हाम्रो स्वर्गीय बाबा कुमान सिं गुरुङको यो पितृकार्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा पूजनीय बाजे बजै, बाबा आमा, दाइ भाउजू, भाइ बुहारी, मेरो दिदीबहिनी सबैलाई स्वागत गर्दछु। यति धेरै रकम यो हातमा थामिदिँदा मलाई सपना जस्तै लागिरहेको छ।